त्यो ढुङ्गामुढा गर्ने केबुल कार भत्काउ अभियान, no Chandra Dhakal entry point in Pathibhara भन्ने यो अब नाराहरू लाग्छै लाग्दैन त्यहाँ?
वार्ता राम्रो तरिकाले हुनु पर्यो, वार्ता चाहिँ स्थायी समाधानको लागि हुनु पर्यो।
फन्डिङ पछि यो ठुलो आवाज या चर्को आवाज या सत्तालाई नै सरकारलाई नै प्रतिकार गर्ने ढङ्गको ढुङ्गामुढा या स्थानीय हतियारसहितको प्रदर्शनी भयो भनेर भन्यो भने गलत कि सही हुन्छ भनेको?
अनि एकदम गलत हुन्छ यो। एउटा प्रमाण ल्याए भइगयो नि त।
तर युएसएडको त अरबौँ रुपियाँ नेपालमा खर्च भइरहेछ यस्तै यस्तै काममा।
1 रुपियाँ $1 पनि आएको छैन सङ्घको लागि।
अब 27 गतेको वार्ताको एजेन्डा के ल भन्नुहोस्?
केबल कार खारेजी मुख्य, त्यो खारेजी भएन भने आन्दोलन गर्छन् होइन, अनि वार्ता हुँदैन।
कुन रूपको आन्दोलन? कुन रूपको आन्दोलन?
वार्ता चन्द्र ढकाल संलग्न भएको व्यापार व्यवसायहरू सायद पूर्वमा चलाउन दिँदैन।
वास्तविक रूपमा चाहिँ यो ठुलो समस्या नै हो।
यो त एकदमै ठुलो समस्या हो। यसले राम्ररी समस्या समाधान गरेन भने एकदम विकराल स्थिति सिर्जना हुन सक्छ होइन।
त्यो डाँडामा ढुङ्गा थियो, त्यहाँ पूजा गरिन्थ्यो, पछि चाहिँ दुर्गाको फोटो लगियो, मूर्ति बनाइयो।
पछि 2058 सालमा मात्रै लगियो होइन, पछि त्यो।
त्यो बेलामा त विरोध आएन त, फेरि अहिले चाहिँ कसरी आयो? नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी ताप्लेजुङको पाथीभरा मुक्कुमलुङ केबलकार विवाद समाधानतर्फ उन्मुख भएको हो भन्ने सवालमा आज हामी यसमा भइरहेको प्रगतिको सन्दर्भमा जान्ने प्रयास गर्नेछौँ। सरकारी वार्ता टोली, जो गृह मन्त्रालयका सहसचिव प्रेम प्रसाद भट्टराईको संयोजकत्वमा गठित वार्ता टोली र आन्दोलनरत पक्षका तर्फबाट वार्ता सहजीकरण टोलीका बीच 6 बुँदे सहमतिपछि अहिले ताप्लेजुङ लगायत पूर्वी पहाडी जिल्लाहरूमा घोषित अनिश्चितकालीन यातायात बन्द अहिले स्थगित भएको छ र सहमति अनुसार यो केबुल कारको निर्माण, स्टेसन निर्माणको काम पनि अहिले रोकिएको छ। यिनै लगायतका बुँदाहरूमा सहमति भएपछि पक्राउ परेकालाई बिना शर्त रिहाई गर्ने र घाइतेहरूलाई सरकारले निःशुल्क उपचार गराइदिने भन्ने 6 बुँदे सहमतिमा अहिले यो केबुल कार विरोधीहरूको आवाजलाई मत्थर गर्ने काम भएको छ। यो सहमति नै स्थायी समस्या समाधानको एउटा आधारशिला बनेको हो त। हामी त्यही वार्ता टोलीमा सदस्यका रूपमा रहनुभएका एकजना मुक्कुमलुङ बचाउ अभियन्ताको रूपमा चिनिनुभएका राम मादेनसँग हामी यसबारेमा थप जान्ने प्रयास गर्नेछौँ र स्थानीयलाई कसरी चित्त बुझाउने हामी यो बारेमा पनि थप जान्ने प्रयास गर्नेछौँ। मादेन सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धेरै धेरै धन्यवाद।
तपाईँलाई त बधाई पनि दिनु पर्यो, वार्ता सहजीकरण टोलीको तर्फबाट गृह मन्त्रालयका वार्ता टोलीसँग एउटा निश्चित एउटा समझदारी त कायम गर्नुभयो नि अघि तपाईँहरूले।
कायम भयो,
अब यसले ताप्लेजुङ लगायतका पूर्वी पहाडी जिल्लाहरू जो अहिले जनजीवन अस्तव्यस्त थियो, यातायात ठप्प पारेर अब त्यो चाहिँ सहजीकरण भयो।
सहज भयो। अब अहिले चाहिँ बन्द स्थगन भएको छ।
त्यो ढुङ्गामुढा गर्ने केबुल कार भत्काउ अभियान, no Chandra Dhakal entry point in Pathibhara भन्ने यो अब नाराहरू लाग्छै लाग्दैन त्यहाँ?
6 बुँदे सहमतिपछि त बन्द भएन। त्यो चाहिँ के छ भने यो 6 बुँदे सहमतिले चाहिँ के चाहिँ गर्यो भन्दाखेरि यो हामी चाहिँ वास्तवमा वार्ता सहजीकरण गर्न बसेको होइन। वार्ता राम्रो तरिकाले हुनु पर्यो, वार्ता चाहिँ स्थायी समाधानको लागि हुनु पर्यो, वार्ताको लागि सरकार पनि राम्ररी तयारी हुनु पर्यो। किनभने पहिले पहिले चाहिँ कस्तो खालको भयो भने उनीहरूको जुन खालको कुरा उठ्यो नि त्यो खालको कुरा चाहिँ सरकारले अत्यन्त व्यवस्था नै गरेको छ। यो त 5-6 वर्षदेखि उठेको स्थानीय
जुन 5-6 वर्षदेखि उठ्दै आएको आवाजहरू, स्थानीयले उठाएको आवाजलाई जस्तो प्रचण्ड सरकार या देउबा सरकार या ओली सरकार, यो मुख्य तीन नेता अनुहारका सरकारहरूले सुनेन विगतदेखि नै।
सुने होइन, सुनवाई नै भएन, कुराकानी पनि त्यति साह्रो गर्न चाहेनन्। विशेष गरेर अब सरकार भयो, पोलिटिकल पार्टीहरू, विशेष गरेर मेजर पोलिटिकल पार्टीहरू, उनीहरू चाहिँ यो के अरे यो विषय जुन हिसाबले उठ्यो नि यो विषय चाहिँ एक प्रकारले अब सामान्य ढङ्गले एक खालको पैसा के अरे उठ्छ यस्तो खालको कुरा, तर यो त्यति ठुलो समस्या होइन भन्ने खालको हिसाबले इग्नोरै गरिराखेका थिए उनीहरूले होइन।
तर के वास्तविक रूपमा चाहिँ यो ठुलो समस्या नै हो?
यो त एकदमै ठुलो समस्या हो। यसले राम्ररी समस्या समाधान गरेन भने एकदम विकराल स्थिति सिर्जना हुन सक्छ यसबाट।
जस्तै विकराल भनेको चाहिँ
जस्तो कस्तो खालको भयो भन्दाखेरि चाहिँ
उता साउथ अफ्रिकाको कन्ट्रीहरूमा चलेको द्वन्द्व जस्तो।
त्यस्तो खालको द्वन्द्व हुन्छ कि अथवा सामाजिक सद्भावहरूमा पनि खलल पुर्याउने खालको अवस्था पनि आउन सक्छ। किन त्यस्तो खालको अवस्था आउन सक्छ भने अहिले अब हामीले अलिकति अध्ययन अनुसन्धानको पर्सपेक्टिभमा पनि अलिकति कुरा गर्दाखेरि चाहिँ के छ भने त्यहाँ चाहिँ जस्तो मुन्धुम होइन, त्यो मुन्धुमी स्थल हो भनेर भनिएको छ। त्यो मुन्धुममा के कुरा व्याख्या गरिएको छ, के कुरा छ भन्दाखेरि चाहिँ त्यहाँनिर नेपाल राज्य निर्माण हुनुभन्दा पहिले होइन त्यो ठाउँ मुकुमलुङ थियो होइन, मुकुमलुङ थियो।
मुकुमलुङ अहिले पाथीभरा भनिन्छ नि,
त्यसको मतलब होइन त्यो पाथीभरा भन्ने खालको कुरा त त्यहाँ त होइन, त्यो ठाउँ एउटै हो।
त्यो ठाउँ त एउटै हो नि होइन?
त्यो ठाउँमा के अरे त्यहाँको मान्छेले नेपाली भाषा बोल्न जानेको कति हो भन्दाखेरि त्यहाँको मान्छेले नेपाली भाषा बोल्न थालेको त 1831 भन्दा यता पृथ्वीनारायण शाहको आक्रमणपछि जब त्यहाँ चाहिँ अरू मान्छेको माइग्रेसन त्यहाँनिर भयो, त्यसपछि नेपाली भाषीहरू जब प्रवेश गरे त्यसपछि पाथीभरा भन्ने खालको कुरा चाहिँ अब 100-150 वर्ष अगाडिदेखि त्यो खालको भन्न थालियो भन्न सकिन्छ होइन। विशेष गरेर धेरै चाहिँ यो 1990 ताका विक्रम सम्वत 1990 ताका धनकुटाका बडा हाकिम माधव शमशेर चाहिँ त्यहाँनिर चाहिँ अब पहिले पनि अब त्यो त्यहाँ त मुकुमलुङ मुन्दुमी स्थल भनेर त मान्छेले शक्ति भएको ठाउँ भन्ने खालको कुराको जुन चर्चा थियो, त्यो चर्चा भएको ठाउँमा उनी कालो बोका चाहिँ लिएर त्यो ठाउँमा पुगे। यता चाहिँ त्यसको वरतिरपट्टि सुकेटार भन्ने ठाउँ छ, त्यो सुकेटारबाट यसरी हेर्दाखेरि चाहिँ त्यो ठाउँ पाथी भरेको जस्तो, पाथीमा चाहिँ धान भर्दाखेरि चुली चुली देखिन्छ नि, हो त्यस्तो खालको देखिने भएको हुनाले माथि चाहिँ सानो त्यस्तो खालको भइसकेपछि ए यो त पाथी भरेको जस्तो, पाथी भरा जस्तो रहेछ भन्ने खालको कुरा भएपछि बढी पाथी भरा भन्न सुरु गरियो भन्ने खालको कुरा छ।
तल चाहिँ ठुलो, माथि चाहिँ सानो होइन? ए
उनीहरूले पहिले भन्दै आएको त मुकुमलुङ थियो होइन, तर मुकुमलुङमा त त्यत्तिकै मात्रै मुकुमलुङ थिएन, त्यहाँनिर मुकुमलुङको त धेरै त्यो तपाईँको मिथहरू छ, धेरै तपाईँको चाहिँ मुन्दुमे व्याख्याहरू छ नि त होइन। उनीहरूको सृष्टिको मुन्दुममा मुकुमलुङको कुरा आउँछ होइन। उनीहरूले त्यो चाहिँ त्यसपछि उनीहरूको त्यो पुजारीहरूले पूजाआजा गर्दाखेरि सबैभन्दा पहिले आङ बाँध्छ के, आङ बाँध्छ, यो चाहिँ यो देवी देवता, यो देवी देउराली भनेर आङ बाँध्छ हो। त्यतिखेर पनि तपाईँको मुकुमलुङको कुरा गर्छ भनेपछि अहिले पनि प्रत्येक त्यहाँको पुजारीहरूले त्यो मुकुमलुङको कुरा त गरिरहेछ नि।
हजुर, लिम्बुवान या किराँती भन्दा फरक समुदायकाहरूलाई बुझिने गरी भनिदिनु त, मुन्दुम र यो मुकुमलुङको अलिकति ऐतिहासिक महत्त्व।
मुन्दुम भनेको चाहिँ त्यहाँको मुन्दुमवादीहरूको जीवन दर्शन हो नि त होइन।
मुन्दुमवादी भन्नाले चाहिँ लिम्बुवान क्षेत्रका सबै हो?
त्यहाँको विशेष गरेर त्यहाँ मुन्दुम मान्नेहरू चाहिँ यता अब के अरे लिम्बूहरूको क्षेत्रमा चाहिँ मुन्दुम भन्छ होइन, यता किराँत राईहरूको क्षेत्रमा चाहिँ मुद्दुम भन्छ होइन।
को को?
तर उनीहरूको त्यो जीवन दर्शनको कुरा हो होइन।
ए भनेपछि किराँतीहरू र लिम्बूहरूको चाहिँ जीवन दर्शन।
उनीहरूले त्यो चाहिँ याक्थुङ लिम्बूहरूको चाहिँ जीवन दर्शन भनेको चाहिँ वास्तवमा चाहिँ मुन्दुम होइन। मुन्दुमले उनीहरूको के अरे समाज सञ्चालन गर्थ्यो, उनीहरूको सबै कुरा सञ्चालन गर्थ्यो होइन। उनीहरूको इतिहास सभ्यताको कुराहरूको व्याख्या हुन्छ त्यहाँनिर होइन। त्यस्तो खालको कुरासँग सम्बन्धित त्यो भएको हुनाले होइन,
त्यो चाहिँ संविधान नबन्दा कानुन नबन्दाको कुरा होला नि।
यो नेपाल निर्माण नहुँदैखेरिको अवस्थामा पनि मुन्दुम थियो, मुन्दुमले चलाउँथ्यो नि त पहिले त।
नेपाल निर्माण भइसकेपछि त संविधान र कानुनहरू बन्यो नि।
त्यो होइन, त्यो बन्यो, तर त्यो बन्दाखेरि पनि त त्यहाँ त के अरे नेपाली भाषा नजान्ने मान्छेको सङ्ख्या त 50-60 वर्ष अगाडि पनि थियो नि। त्यतिखेरको अवस्थामा त त्यहाँ त आफ्नो उनीहरूको परम्परा, आफ्नो मूल्य मान्यताले चलिरहेको थियो। तर नेपाल निर्माण भइसकेपछि त त्यहाँ चाहिँ नेपालको कानुन गयो होइन, नेपालको चाहिँ अब नेपाली राज्यले निर्माण गरेको कुरा त के छ, नेपाली राष्ट्रियता गयो। नेपाली राष्ट्रियता जाने भनेको के हो भन्दाखेरि चाहिँ उसले दौरा सुरुवाल लगेर गयो होइन, उसले चाहिँ हिन्दूहरूको बेसको चाहिँ होइन संस्कृति संस्कार परम्परा मूल्य मान्यताहरू लगेर गयो। त्यो खालको कुराको अलिक अतिक्रमण भयो भन्ने खालको कुरा भयो। अहिले आएर पछि लोकतन्त्रमा अब त्यसको अलिक निरन्तरता चाहिँ हुनु भएन भन्ने खालको प्रश्नहरू चाहिँ अलिक बढी उठेको हो। अहिले पाथीभरा जुन देखिएको जुन दुर्गाको मूर्ति छ नि, त्यो 2058 सालमा मात्रै बनेको, त्योभन्दा अगाडि त त्यहाँ त कुनै त्यस्तो थिएन होइन, मूर्ति भन्ने नै थिएन।
त्यहाँ के को मूर्ति या मन्दिर थियो त?
हाम्रो मुन्दुमी परम्परामा मूर्ति भन्ने मूर्तिलाई पुजिँदैन, ढुङ्गालाई पूजा गर्ने हो होइन।
के ढुङ्गालाई मात्रै पूजा गर्ने? भनेपछि त्यो डाँडामा ढुङ्गा थियो, त्यहाँ पूजा गरिन्थ्यो, पछि चाहिँ दुर्गाको फोटो लगियो, मूर्ति बनाइयो।
पछि 2058 सालमा मात्रै लगियो होइन। अनि त्यसपछि होइन यस्तो भयो, त्यो
त्यो बेलामा त विरोध आएन त फेरि, अहिले चाहिँ कसरी आयो?
2053 सालमा चाहिँ पाथीभरा क्षेत्र विकास समिति बन्यो होइन, त्यतिखेर पनि विरोध आएन होइन। 2058 सालमै विरोध आएन भन्ने खालको जुन कुरा छ नि, त्यस्तो त हुन्छ, किनभने नेपाली
अहिले चाहिँ गणतन्त्र आयो भएर आँखो भएर सशक्त भएको कि तपाईँहरू ताप्लेजुङवासीहरू?
होइन त्यस्तो नेपाली राज्यले जुन खालको चाहिँ नेपालको धर्म संस्कृति परम्परा भनेर इस्टाब्लिस गर्यो नि, त्यो लामो समयसम्म त्यो इस्टाब्लिस गर्दाखेरि चाहिँ अर्को कुनै जुन थोरै सङ्ख्यामा रहेका अथवा त्यहाँका नेपाल त्यो मूलधारभन्दा बाहिर रहेकाहरूले चाहिँ त्यसलाई राम्रो तरिकाले उठाउन सक्ने, त्यसलाई भन्न सक्ने र त्यो खालको हुनुपर्छ भन्न सक्ने अवस्था चाहिँ सिर्जना हुन सकेको थिएन। त्यो चाहिँ राणाकाल र पञ्चायतको असर थियो होइन, त्यतिखेर कुरा उठेन, अलिअलि उठ्यो तर कसैले सुनेन। अहिले 2075 सालदेखि यति मेसिभली कुरा उठ्दाखेरि पनि त अहिले नसुन्दाखेरि यस्ता खालको अवस्था आयो नि त।
अहिले त्यति बेला किन उठेन? एउटा है मादेन सर, तपाईँ त आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानसँग संलग्न भएर अधिकारको क्षेत्रमा वकालत गरिरहेको, त्यसमा पनि जनजातिको अझ अधिकारको लागि मुखरित हुनुहुन्छ होइन? 58 सालमा लगिँदाखेरि 60 यतासम्म पनि आएन, धेरै पछि अहिले 70 यता 75 यता मात्रै त्यो विषयमा विवाद आइरहनुमा तपाईँहरू कसै न कसैबाट परिचालित हुनुहुन्छ या त्यहाँको लिम्बू या किराँतीहरू कसै न कसैबाट परिचालित हुन्छन्, भइरहेका छन्, त्यसकारण चाहिँ अहिले यो आवाज चाहिँ बुलन्द भइरहेको छ भनेर बुझ्यो भने यो सही हुन्छ कि गलत?
कसैबाट बाहिरैबाट परिचालित चाहिँ होइन, उनीहरू आफै परिचालित छन्। तर यो कुरा चाहिँ पछिल्लो समयमा चाहिँ के भयो भन्दाखेरि अलिअलि गर्दै थुप्रिँदै बढी भयो, त्यो मात्रै हो होइन।
पहिला ढुङ्गा मात्रै थियो, 58मा पछि मात्रै दुर्गा माताको राखेर पाथीभरा भनेर अझ बढी सर्वव्यापी बनाउन खोजियो भन्नेमा तपाईँहरूको यसमा आपत्ति छ होइन?
हजुर,
फन्डिङ पछि यो ठुलो आवाज या चर्को आवाज या सत्तालाई नै सरकारलाई नै प्रतिकार गर्ने ढङ्गको ढुङ्गामुढा या स्थानीय हतियारसहितको प्रदर्शनी भयो भनेर भन्यो भने गलत कि सही हुन्छ भनेको
अनि एकदम गलत हुन्छ यो। एउटा प्रमाण ल्याए भइगयो नि त। अहिले मैले यहाँ तपाईँको टेलिभिजनमा बोलिरहेको छु होइन, अहिले त्यहाँनिर के छ भन्दाखेरि त्यो आन्दोलनकर्मीहरू जुन हामी त्यहाँ देखिराखेका छौँ होइन, त्यहीँको मान्छेले बढी आन्दोलन गरिरहेको छ। अहिले यो चाहिँ अलिक सर्वव्यापकता पाएको छ, किन भन्दाखेरि त्यसको मूल्य मान्यताले साँच्चै राम्रो तरिकाले राज्यले सम्बोधन गर्नुको सट्टा त्यसलाई चाहिँ होइन हनन गर्ने र अगाडि बढ्यो, त्यो हुनु हुँदैन भनेर अरू मान्छे उठे होइन। तर अहिलेसम्म कुनै पनि विदेशी संस्थाको होइन, विदेशी संस्थाको फन्डिङ 1 रुपियाँ $1 पनि छैन।
त्यो एउटा है यहाँले भन्नुभयो, एउटा अधिकारकर्मी पनि अभियन्ता पनि हुनुहुन्छ होइन, यहाँले भन्नुभयो नि अहिले सरकारले या निजी क्षेत्रको तर्फबाट नेपाल उद्योग वाणिज्य महासङ्घका चन्द्र ढकालले पाथिभरामा या मुकुमलुङमा केबल कार मार्फत चाहिँ त्यहाँको आर्थिक स्तरलाई वृद्धि गर्ने, त्यहाँ चाहिँ उद्योग या अर्को रेस्टुरेन्टहरू या अरू चाहिँ रोजगारका अवसरहरू बढाउने भनेर त्यहाँ लगिरहेको देखिन्छ। र त्यहीँबाट प्रत्यक्ष जननिर्वाचित सांसद योगेश भट्टराई जो पूर्व पर्यटन मन्त्री पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ यो केबल कारको विरोध गर्न आवश्यकतै थिएन, यसले त ताप्लेजुङवासी त्यसमा पनि यो मुकुमलुङवासी पाथिभरावासीहरूको यो आर्थिक स्तर उन्नतिमा नै सहयोग गर्थ्यो, तर नबुझेर यो विरोध आइरहेको जस्तो देखिन्छ। त्यहाँ त अहिले 3-4 करोड त त्यो केबल कारकै लागि हुन्छ, त्यसपछि त्यहाँ होटलहरू हुन्छ, रिसोर्टहरू खोल्छ, अनि त्यहाँ अहिले 3 लाख प्रति वर्ष पर्यटकहरू पुग्छन् भने अब 10 लाखभन्दा बढी हुन्छ। 3 लाखले गर्ने खर्च र 10 लाखले गर्ने खर्चमा त त्यहाँ आकाश जमिनको फरक आउँछ, उतार चढाव आउँछ, आर्थिक उन्नति नै हुन्छ भनेर उहाँहरूको दाबी छ नि। उहाँहरूको दाबीमा तपाईँहरूको बुझाइ चाहिँ के हो त यसमा? तपाईँले त हुन्न हुन्न नो केबल कारै भनिरहनु भएको छ,
यो वास्तवमा यस्तो खालको परियोजनाहरू लैजाँदाखेरि EIA गरिन्छ नि त होइन, त्यसको पर्यावरणीय चाहिँ पक्षहरूको वातावरणको कुरा हुन्छ, त्यसपछि त्यहाँको समाजको कुरा हुन्छ, त्यहाँको संस्कृतिको इतिहासको कुरा हुन्छ, सबै कुराहरूमा के कस्तो असर पर्छ भन्ने खालको कुराको चाहिँ त्यहाँ रिपोर्ट बन्छ नि त होइन। त्यो रिपोर्ट अब यहाँ नेपालमा त त्यस्तो राम्रो काठमाडौँमै बन्छ, कोही कतै बन्छ होइन, कुनै के त्यहीँ गएर बने पनि उनीहरूको आफ्नो पक्षका पोलिटिकल पार्टीको मान्छेहरूको चाहिँ ल्याएर चाहिँ होइन सिग्नेचर गरेर ल्याइन्छ। तर कुरा के छ भने यसको चाहिँ राम्रो तरिकाले फेयरली त्यसको त्यो अध्ययन हुनुपर्थ्यो, त्यसलाई त्यो रूपमा बुझेर अध्ययन गर्नुपर्थ्यो भन्ने खालको कुरा हो होइन। तर त्यस्तो खालको जुन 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 भएन होइन, त्यो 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 भएन, त्यो भएको छैन।
त्यो पारदर्शी नभएको प्रक्रियाहरू
अनि अर्को चाहिँ के छ भने तपाईँले जुन यसको चाहिँ नि आर्थिक उपार्जनको जुन कुरा गर्नुभयो नि, हामीले चाहिँ के कुरा गरिराखेका छौँ भने आर्थिक उपार्जनको कुरा गर्ने कुराले मात्रै विकासको मापन हुँदैन, विकास त्यसलाई मात्रै विकास भनिँदैन, त्यो कुराले के के कुरा विनाश गरेको छ भन्ने खालको कुरालाई पनि हेर्नुपर्छ। अहिले हामीले भनिराखेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ र त्यहाँको मान्छेले भनिराखेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँको मुन्दुमी मूल्य मान्यतालाई पुरापुर समाप्त गरेर होइन त्यसपछि विकास गरिन्छ भने त्यसले चाहिँ हाम्रो मुन्धुमी मूल्य मान्यतालाई विनाश गरेको ठहर छ। त्यो विकास होइन, त्यो हाम्रो लागि विनाशक हो, त्यो विनाश गर्छ भन्ने खालको कुरा छ होइन।
विनाश कसरी हुन्छ त? विनाश कसरी गर्छ?
यस्तो भयो, मुन्धुमी मूल्य मान्यतामा चाहिँ के छ भन्दाखेरि चाहिँ छ नि तपाईँ पाथीभरा चाहिँ त्यहाँ मुकुमलुङ पुग्नु भएको छ कि छैन होइन, त्यहाँदेखि तल दुई किलोमिटरदेखि मुनि चाहिँ माथिल्लो फेदी हामी चाहिँ हाकपारे भन्छौँ होइन लिम्बू भाषामा। त्यो हाकपारे भन्ने ठाउँबाट चाहिँ जम्मैले धागो टाँगेर जानुपर्छ माथिसम्म 2 किलोमिटर धागो टाँगेर जान्छ।
ए,
त्यसमा दाहिनेपट्टि धागो टाँगिएको छ, पहिले पहिले चाहिँ देब्रे दाहिने हुन्थ्यो। यतापट्टिको जङ्गलमा चाहिँ जङ्गल नदेखिने गरी धागो टाँगिएको हुन्थ्यो।
त्यो धागोको महत्त्व चाहिँ?
त्यो धागोको महत्त्व चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो मुक्कुमलुङ युमा माङको त्यो चाहिँ नि के भन्छ मुन्धुमी कुरा छ, त्यसमा मुन्धुमी मान्यता छ के। मुक्कुमलुङ युमा माङले चाहिँ त्यो ठाउँमा चाहिँ उनीहरूले अब लिम्बूहरूको त एउटा इष्टदेवी हो मुक्कुमलुङ युमा माङ चाहिँ, र त्यो ठाउँमा विचरण गरेको, त्यो ठाउँमा तान बुनेर सभ्यता सिकाएको भन्ने खालको अर्थ लाग्छ होइन। अनि त्यो माथि चाहिँ त्यसरी टाँगेर राख्दा उसको आराधनाको कुरा हो। अर्को चाहिँ के छ भने त्यो चाहिँ धागो माथि टाङ्दै टाङ्दै गइसकेपछि चाहिँ त्यो धागो नचुडिकन पुर्याउनु पर्छ र त्यो नचुडिकन पुगेपछि चाहिँ आयु लामो हुन्छ होइन, जीवन चुडिँदैन भन्ने खालको मुन्धुमी दर्शन छ। त्यो मुन्धुमी दर्शन त्यो सबै पुरा, त्यो कोर्स पुरा गरिसकेपछि मात्रै आफूले भाकल गरेको, आफूले चाहिँ त्यो ठाउँमा गएर चाहिँ पूजाआजा गरेको सिद्धि शक्ति प्राप्त हुन्छ भन्ने छ नि त होइन।
ए
अब त्यो सिद्धि त्यो त मुन्धुमी मूल्य मान्यता हो होइन, त्यसलाई चाहिँ यतापट्टिबाट नागेर जानु हुँदैन भन्ने खालको कुरा छ। त्यो पूजा नगरी माथि जानु हुँदैन, त्यो धागो चुडिनु पनि भएन, त्यो होइन, त्यो त अब माथिबाट केबल कार लगेर गएपछि त माथि नागेर गयो नि त, शिर नागेर गयो नि त, त्यसरी शिर नागेर पनि त्यसरी जानु हुँदैन भन्ने खालको कुरा छ।
ए, त्यो धागोलाई नाग्नु हुँदैन भन्ने छ। धागोलाई नाग्नु पनि। ए
र त्यहाँ चाहिँ कस्तो खालको छ भने त्यो चाहिँ एकदम शक्ति भएको ठाउँ हो नि त।
ए,
त्यो त शक्ति भएको ठाउँमा त त्यसलाई त अलिकति फोहोर मैला गर्यो भने पनि त्यो पाथीभरा मुक्कुमलुङ देवी चाहिँ रिसाएर त्यो ठाउँमा चाहिँ नि के अरे ठुलो के भन्छ हुरी हुन्डरी त्यत्तिकै आउने होइन, पहिरो जाने, त्यो ताप्लेजुङमा आगो लागि हुने र अरू घटनाहरू हुने खालको काम पनि त्यहाँबाट भयो भन्ने खालको कुराहरू छ क्या त्यहाँ चाहिँ होइन। त्यसले गर्दा होइन त्यो होइन त्यो होइन त्यो थोरै फोहोर गर्दाखेरि त त्यस्तो खालको हुन्छ भनेर अहिले त्यो त्यस्तो खालको चाहिँ नि अनिष्ट हुन्छ भन्ने खालको मूल्य मान्यता भएको ठाउँमा त्यत्रो मेसिन लगेर डाङडाङ डुङडुङ गरेर गइसकेपछि त त्यो ठाउँमा भएको जुन शक्ति हो नि, त्यो आध्यात्मिक शक्ति चाहिँ आध्यात्मिक हिसाबले नै बुझ्नु पर्यो क्या होइन।
केबल कार गएपछि त्यहाँ फोहोर हुन्छ कि सफा हुन्छ त? ए,
अनि त्यो आध्यात्मिक जुन शक्ति हो, पाथीभरामा जुन शक्ति छ भनेर मान्छेहरू पूजाआजा गर्न गइरहेछन् नि होइन, त्यत्रो डाङडाङ डुङ गरिसकेपछि त त्यो शक्ति त त्यहाँबाट हराउँछ भन्ने खालको कुरा छ। त्यो अलिकति फोहोर पनि गर्नु हुँदैन भन्ने मान्यता होइन, त्यत्रो गर्दाखेरि त्यस्तो खालको गरिसकेपछि त होइन।
यो अलि यो सोचमा अलिकति पुरातन सोच भयो कि भन्ने लाग्दैन?
यस्तो छ, आध्यात्मिक दृष्टिकोणबाट हेर्नु पर्यो।
जस्तो योभन्दा अगाडि गोर्खाको मनोकामना पनि गएको छ नि, कालिन्चोक मन्दिरमा पनि गएको छ।
हजुर होइन, त्यो कुरा आध्यात्मिक दृष्टिकोणले चाहिँ यो हेर्न सक्नुपर्छ, अध्यात्मको चाहिँ के भन्छ त्यो चक्षुले हेर्न सक्नुपर्छ होइन। त्यो हिसाबले हेरियो भने चाहिँ त्यसलाई अर्कै ढङ्गले अब त्यहाँ पनि भयो होला नि त होइन, त्यसको पनि व्याख्या गर्ने खालको काम भएको होला, तर लो साउन्डिङमा हुनसक्छ होइन।
ए
तर अलिक हामीले यसलाई हाई साउन्डिङ गर्दाखेरि यो कुरा यहाँसम्म आइपुग्यो, त्यति फरक त्यति मात्रै होइन।
हजुर, यसमै चाहिँ है मेरो जस्तो यहाँले भनेको मैले सम्मानै गरेँ यसलाई, जुन धागोलाई चाहिँ त्यो त्यहाँसम्म नचुडिकन लग्यो भने आयु लामो हुन्छ भन्ने यो एउटा धार्मिक कथन छ होइन, त्यो मान्यता छ, मानिरहेकै छन् स्थानीयहरूले। त्यसमा आघात नपुगोस्, त्यसमा हस्तक्षेप नहोस् भन्नेमा हामी सचेत छौँ भन्ने यहाँको कुरा होइन। मैले पूर्व पर्यटन मन्त्री र यहाँकै जिल्लाबाट जनप्रतिनिधि हुनुभएका योगेश भट्टराईसँग पनि कुरा गरेको थिएँ। उहाँले केही उदाहरणहरू दिनुभएको थियो कि जस्तो पाथीभरामा मात्रै केबुल कार लाँदा विरोध गर्नुपर्नेमा खासै तर्क देखिँदैन जस्तै भनेर उहाँले चाहिँ नवलपरासीमा लगिएको केबल कारको अनि चितवनको कालिका मन्दिरमा लगेको या गोर्खाको मनोकामनामा या यो कालिन्चोक मन्दिरमा लगेकोमा उहाँले भन्नुभएको छ कि त्यहाँ म पहिला पहिला जाँदा चिया खानको लागि पनि दुई चारवटा कटेराहरू मात्रै खोज्नुपर्ने अवस्था थियो। अहिले 70-80वटा होटलहरू चाहिँ छन् र त्यहाँ चाहिँ अहिले हरेक बिदाको दिन, सार्वजनिक बिदा दिन त्यहाँ मान्छे बुकिङ गर्न पनि हुँदैन। त्यति ढङ्गले चाहिँ होटलहरूको विस्तार भएको छ, रेस्टुरेन्टहरूको विस्तार भएको छ, त्यहाँको रोजगारको अवसरको आर्थिक भनौँ न चलखेलको कुराहरू होइन, त्यो चाहिँ एकदमै त्यो आर्थिक उन्नति हुने अभियानहरू चाहिँ स्वतः सुरुवात हुने रहेछ। त्यस्तै चाहिँ काठमाडौँबाट निकै टाढा रहेको ताप्लेजुङको पाथिभरामा पनि लग्यो भने यही चितवनको जस्तै या मनोकामनाको जस्तै या कालिङचोकको जस्तै त्यहाँ हराभरा हुन्छ कि स्थानीयले रोजगार पाउँछन् कि स्थानीयको चाहिँ उत्पादनले चाहिँ अझ राम्रो बजार पाउने, या चाहिँ ताप्लेजुङ र पाथिभराले अझ अन्तर्राष्ट्रियकरण भएर चाहिँ नेपालको इज्जत पनि बढ्ने र अन्तर्राष्ट्रिय पर्यटकलाई आकर्षित गर्न र सकिन्छ कि भन्ने आशय उहाँहरूमा झल्किन्छ कि। त्यस्तै आशय चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालमा पनि होला, त्यहीँको नगरपालिकाको पनि होला, त्यहीँबाट जननिर्वाचित एमाले कङ्ग्रेसका सांसदहरूको पनि देखिन्छ। सबै एक मुख देखिन्छ कि, तर स्थानीयहरूको एउटा मुख, नेतृत्वको एउटा मुख, फरक मुख देखियो कि। किन एकको एउटै मुख हुन नसकेको? सपनाहरू त राम्रै देखिन्छ नि। मैले अलि लामै छोडेँ हेर।
अब यसमा यो ताप्लेजुङ झिलिमिली हुन्छ, ताप्लेजुङको मुहार फेरिन्छ भन्ने खालको विकासको पर्सपेक्टिभबाट यसलाई धेरैले व्याख्या गरेको त हामीले पनि सुनिराखेको होइन। हामी मात्रै चाहिँ विकासको विरोधी, अब एक खालको चाहिँ गँवार टाइपको हो भन्ने खालको हिसाबले पनि साथीहरूले बढी पोर्ट्रेट गरिराखेको चाहिँ देखिन्छ होइन। तर कुरा के छ भन्दाखेरि अब त्यो त्यहाँ विकास हुन्छ कि विनाश हुन्छ भन्ने खालको कुरामा चाहिँ हाम्रो मूल्य मान्यताको हिसाबले हामीले कुराकानी गरिराखेका छौँ होइन। त्यो हिसाबले त्यो ठाउँमा चाहिँ त्यसलाई जुन हिसाबले चाहिँ भर्जिन हिसाबले त्यसरी राख्नुपर्ने हो त्यो राख्यो भने मात्रै पाथीभरा मुक्कुमलुङ भन्नेको जुन शक्ति हुन्छ, शक्ति छ, त्यो शक्ति कायम हुन्छ भन्ने कुरा। अब यहाँबाट त्यसरी जाँदाखेरि चाहिँ त्यो शक्ति नभएर मनोरञ्जन गर्ने थलो मात्रै हुन्छ त्यो होइन, माथि डाँडामा पुग्ने मनोरञ्जन गर्ने मात्रै हुन्छ भने। तर अहिले त पाथिभरामा जाने भनेको त मनोरञ्जन गर्न जाने भन्दा पनि त्यो ठाउँमा भाकल गरेर मैले चाहिँ त्यो के भन्छ यो मैले मागेको कुरा यस्तो खालको कुरा चाहिँ पाथीभरा देवी मुक्कुमलुङ देवीले पुर्याइदिउन् भन्ने खालको हिसाबले मान्छेहरू तलदेखि गएको हो नि त होइन। अब मान्छेहरू त्यसरी गएका हुन्, तर एउटा त्यो यो आइसकेपछि त्यसले त्यो जम्मै नष्ट गर्ने होइन, मान्छेलाई जान चाहिँ सजिलो हुने, त्यो चाहिँ त्यत्तिकै स्विजरल्यान्ड घुम्न गएको जस्तो भयो नि त, हुन्छ नि त त्यो त भन्ने खालको कुरा होइन होइन।
ताप्लेजुङलाई स्विजरल्यान्ड जस्तै रमणीय पर्यटकीय विदेशीहरूको आकर्षक स्थल बनाउन सक्यो भने त राम्रै होला नि।
आर्थिक दृष्टिकोणमा एउटा आर्थिक दृष्टिकोणमा पनि कस्तो खालको छ भने अब आर्थिक दृष्टिकोणमा राम्रो हुन्छ भनेर जुन तपाईँले भन्नुभयो नि, अहिले पनि त्यहाँनिर एकजना व्यक्तिलाई उसको खल्ती भरिन्छ कि अरू मान्छेहरूको सबै हुन्छ भन्ने खालको कुरा चाहिँ हामीले अरू ठाउँमा पनि अलिक अध्ययन चाहिँ राम्रो गर्नुपर्छ होला जस्तो लाग्छ है। नत्र म अहिले ताप्लेजुङको त्यो मुक्कुमलुङ क्षेत्रकै कुरा गर्छु, 700 जना त पोर्टर मात्रै छ, 700 जना होइन 700 मैले यो कुरा गर्दैछु होइन, 700 जना पोर्टर छ, 21वटा जति माथि चाहिँ नि होटलहरू छन् होइन।
अब भरिया मात्रै पाल्ने त ताप्लेजुङले? ताप्लेजुङ पाथीभरा क्षेत्रमा अब हामी भरिया मात्रै पाल्ने?
अब 21 जनामा कतिजना मान्छेले चाहिँ लगभग 4 जना गर्दाखेरि पनि तपाईँको 4-5 जना गर्दाखेरि पनि लगभग 150-200 जना जति मान्छे रोजगार भएको छ, 700 जना त्यहाँनिर चाहिँ पोर्टरहरू छन् होइन। उनीहरूको त उनीहरूको रोजीरोटी जसरी चाहिँ त्यहाँ भइरहेछ होइन। त्यहाँनिर ऊ जाँदाखेरि कतिजनाले पाउँछन् चाहिँ रोजगारी, यो के अरे केबल कार जाँदाखेरि 50 जना 40 जना 50 जनाले पाउलान्, त्यहाँनिर त 1000 जनाभन्दा बढीले त रोजगारी त पाइरहेछ होइन। भनेपछि यतापट्टिबाट
अहिले जान गाह्रो छ त्यतिले पायो होला 1000 जना जतिले रोजगार होइन।
हजुर
अहिले तपाईँले भन्नुभयो 25-30वटा होटल रेस्टुरेन्ट छ भन्नुभयो। अब त त्यहाँ ठुलो लगानी गएपछि त त्यहाँ त बस्ती नै नयाँ ढङ्गले बस्छ नि। स्टेसनको तल बेस लाइनमा भयो, त्यहाँ नयाँ बस्ती सुरु हुनसक्छ, त्यहाँ चाहिँ नयाँ आधुनिक स्कुल र कलेजहरू खुल्न सक्ला, नयाँ होटलहरू आउन सक्ला होइन। त्यसले त त्यहाँको जनजीवन र अर्थतन्त्र नै फरक ढङ्गको त्यहाँ त कायापलट गर्न सक्ने सम्भावना पनि हुन सक्ला कि। जस्तै काठमाडौँकै चन्द्रगिरी हिल्सकै कुरा गरौँ न, जो अहिले चन्द्र ढकालमाथि गम्भीर आरोप छ, सरकारी डाँडा जति सबै चन्द्र ढकाललाई मात्रै किन दिन्छ एमाले भन्ने पनि कुरा सुनिरहनु भएको छ, तपाईँहरू पनि बोलिरहनु भएको छ होइन। त्यो चन्द्रगिरी डाँडो पनि काठमाडौँको नजिकै भएर पनि त्यो त पर्यटकीय ढङ्गले आकर्षक पनि थिएन, वन जङ्गल बाक्लो थियो होला। तर विदेशबाट आएकाहरूलाई काठमाडौँ आएपछि कहाँ घुम्न जाने भन्दा अहिले त चन्द्रगिरी हिल्स जाउँ न, त्यहाँ केबल कार चढेर जाउँ, रमाइलो हुन्छ भनेर एउटा आकर्षणको थलो त बनाएको छ नि। अनि त्यहाँ आसपासमा पनि नयाँ बस्ती पनि बढाएको छ, त्यहाँ हेर्न जाँदा त त्यही देखिन्छ। त्यस्तै स्याम्पलिङ त एउटा ताप्लेजुङमा पनि हुन सक्थ्यो कि।
यो एउटा चाहिँ विकासको पर्सपेक्टिभमा जुन तपाईँले जुन भनिराख्नु भएको छ नि, त्यो पर्सपेक्टिभ मात्रै छैन त्यहाँ। त्यो पर्सपेक्टिभबाट मात्रै हामीले यो के अरे त्यहाँको मान्छेले विरोध गरेको होइन त्यो चाहिँ होइन।
त्यहाँ चाहिँ मूल्य मान्यताहरू समाप्त हुन्छ है भन्ने खालको कुरा, भर्जिनिटीको कुराहरू चाहिँ समाप्त हुन्छ, त्यहाँ चाहिँ मुन्दुम सभ्यताहरू समाप्त हुन्छ, त्यो खालको कुरालाई चाहिँ बचाएर अगाडि बढाउनु पर्यो भन्ने खालको हिसाबले। र म के अरे जुन के अरे मुकुमलुङको जुन शक्ति छ नि, त्यो शक्तिलाई चाहिँ बचाउनु पर्छ भन्ने खालको हिसाबले अहिले सारा मान्छेहरू एकीकृत हुँदै गए। अहिले पहिले चाहिँ यो कुरा चाहिँ बनाउनु पर्छ, यस्तो गर्नुपर्छ, यो चाहिँ अब हेर्दाखेरि पनि राम्रो चाहिँ ताप्लेजुङको विकास, पर्यटन विकासको सारा दुनियाँ हुन्छ भन्ने खालको कुराकानी गरे। तर पछि पछि अहिले कस्तो तरिकाले बुझ्न थाल्यो भने ओहो होइन, यो त यसको बेग्लै कुरा रहेछ है, यो चाहिँ आध्यात्मिक दृष्टिकोण रहेछ, धार्मिक दृष्टिकोण रहेछ। त्यो खालको कुरालाई मारिसकेपछि त त्यो त डेटिङ स्पट जस्तो मात्रै हुन्छ नि त। डेटिङ स्पट बनाउने कि त्यसको चाहिँ पाथीभरा भन्ने जुन तपाईँहरूले भन्नुहुन्छ, हामी मुकुमलुङ भन्छौँ। अब यो मुकुमलुङको जुन चाहिँ त्यसको जुन शक्ति हो त्यसलाई कायम गर्दाखेरि चाहिँ अब सबैलाई फाइदा हुन्छ भन्ने खालको कुरा चाहिँ बढी महत्त्वपूर्ण हो जस्तो लाग्छ।
तर यहाँकै
अब तपाईँले यो विकासकै कुराकानी गर्दाखेरि नि, लु विकासकै कुरा गरौँ, अहिले मैले यो अध्यात्मसँग जोडेर कुराकानी गर्छु। यो के अरे चाहिँ नि उसमा यो पशुपतिमा ल हामी यो डिस्नील्यान्ड बनाऊँ होइन, डिस्नील्यान्ड बनाऊँ, नेपाल हराभरा मात्रै नभएर नेपालमा सुनमाथि सुत्न पुग्छ भन्ने खालको कुरा कुनै व्यापारीले लिएर आयो होइन भने उसले चाहिँ नि अब विकासको कुरा पनि हुने भयो, रिभेन्यू पनि बढ्ने भयो, देश रोजगारी पनि सबैले प्राप्त गर्ने भयो, एकदमै ठुलो प्रोजेक्ट लिएर आयो भने त्यसमा हिन्दूवादीहरूले के भन्ला होइन? हिन्दूवादीहरूले त संसारको हिन्दूहरूको चार धाम मध्येको एउटा महत्त्वपूर्ण धाम हो, यो त सुनमा सुनै सुन फलाउने हो भने पनि हुँदैन भन्छ नि त। उनीहरूलाई के भन्ने? उनीहरूलाई अब विकास विरोधी भन्ने त। अब हामीले यही उसमा हेरौँ न, एभरेस्टमा अब कति गाह्रो छ एकजना मान्छे चढ्न, कति गाह्रो छ त्यो ठाउँमा होइन, कति पैसा खर्च हुन्छ एकजना मान्छेलाई चढ्नको लागि चाहिँ 30-35 लाख 40 लाखभन्दा बढी मिनिमम त्यति खर्च हुन्छ होइन। अब त्यहाँनिर चाहिँ हामीले केबल कार राखिदिँदाखेरि कति खर्च होला र? धेरै खर्च हुन्न नि। जान नसक्ने मान्छे सबै मान्छे यहाँ के अरे संसारको मान्छेहरू त्यो ठाउँमा पुग्लान् होइन। अहिले जति चाहिँ मान्छेहरू आइरहेछ त्यसको चाहिँ 10 टाइम्स बढ्न सक्छ नि त। हामीले त्यहाँ झुन्डाउने काम किन नगर्ने? त्यो कुन पर्सपेक्टिभमा हामीले त्यसलाई त्यहाँ चाहिँ केबल कार नझुन्ड्याउने भन्ने जुन हामी तर्क गर्छौँ नि जुन बेला, अब अहिले त्यो तर्क गरिएको छैन, धेरै मान्छेले त्यो तर्क गर्लान् यदि त्यो खालको कुरा आयो भने होइन, त्यो हो भने होइन, हो हामीले त्यही कुरा गरिरहेछौँ मुकुमलुङमा होइन।
सामाजिक सञ्जालमा देखिन थाल्यो यो। ए भनेपछि विकासको विरोधी होइन, त्यहाँको धार्मिक मूल्य र मान्यतालाई बचाउने हाम्रो हाम्रो त्यो बचाउ अभियानको अभियानकर्ताहरूको चाहिँ मूल मर्म चाहिँ त्यो रहेछ।
बचाउनु पर्यो, त्यो बचाउनु पर्यो। मूल मर्म चाहिँ त्यो हो होइन।
विकासलाई रोक्न खोज्या होइन कि त्यहाँको धार्मिक आस्था, मूल्य र मान्यता लोप हुन्छ कि नष्ट हुन्छ कि भन्नेमा चाहिँ तपाईँहरू चिन्तित होइन।
हो एकदम।
म छोटो विश्राम लिन्छु, यो छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यहाँलाई पुनः स्वागत छ।
हजुर धन्यवाद।
एउटा अघि मैले ब्रेकभन्दा अगाडि सोधेको प्रश्नको मैले अलिकति उत्तर पाएन कि जस्तो लाग्छ होइन। नेपालमा छ नि कहीँ पनि हाइड्रोको आयोजना जाओस्, त्यो प्रभावित क्षेत्रमा फेरि त्यहाँ स्थानीयहरू विरोध गर्न जुर्मुराइहाल्छन्, चाहे केबुल कारको जाओस्, चाहे हाइड्रोको जाओस्, चाहे सडककै जाओस् होइन। यसरी आउनुमा चाहिँ विदेशी एडहरू नेपालमा मिसयुज भइरहेको छ भन्नेमा अघि मैले प्रश्न सोधेको थिएँ, तपाईँहरूलाई पनि काहीँ विदेशी फन्डिङ भएर त्यो आवाज बुलन्द भइरहेछ कि भन्ने सवालमा तपाईँले अहिले होइन भन्नुभयो होइन। अमेरिकामा अहिले यसबारे चर्चा भइरहेछ नि। अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि र उहाँको टिममा एलन मस्क पनि आइसकेपछि नेपालमा अमेरिकी जनताको तर्फबाट भएको सहयोगहरूले त्यहाँ धार्मिक अतिक्रमण हुने ढङ्गले त्यहाँ चाहिँ एक्टिभिजम बढिरहेको छ। यो अपराधपूर्ण कार्य हो, त्यसकारण यो युएसएआइडीको एडलाई अब रोक्नुपर्छ संसारभर नेपालसहित भनेर त्यहाँ छलफल भएको देखिन्छ। त्यो बिबिसीमा र सिएनएनमा पनि त्यो कुराले प्रवेश पाइसकेको छ। युएसएआइडीको एड तपाईँको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान तपाईँ जहाँ कार्यरत हुनुहुन्छ त्यहाँ मार्फत अहिले ताप्लेजुङको केबल कार विरोधी अभियानसम्म पुगेको छ भनेर शङ्का गर्दा गलत हुन्छ कि सही हुन्छ?
गलत हुन्छ। 1 रुपियाँ $1 पनि आएको छैन।
तर युएसएडको त अरबौँ रुपियाँ नेपालमा खर्च भइरहेछ यस्तै यस्तै काममा।
त्यो कहाँ कहाँ खर्च गरेको छ त्यो त थाहा भएन, प्रतिष्ठानमा पनि छैन। त्यो त्यसपछि त्यो मुकुमलुङमा जुन अहिले मुभमेन्ट भइरहेछ नि, त्यहाँ विदेशी एड भन्ने चाहिँ संस्थागत एड चाहिँ $1 पनि छैन।
अहिले तपाईँले जहीँबाट खोजेर हेरे हुन्छ। अहिले मैले तपाईँको यो टेलिभिजन च्यानलबाट भनिरहेको छु मैले, होइन, $1 पनि छैन। र त्यो त्यस्तो तरिकाले एडबाट त्यो चल्ने पनि होइन, त्यो स्वतःस्फूर्त ढङ्गले त्यो त्यहाँको जनताहरू त्यसरी चाहिँ उहाँहरूले यो हाम्रो चाहिँ सभ्यता, हाम्रो संस्कृति संरक्षण गर्नुपर्छ भन्ने खालको हिसाबले उहाँहरू चाहिँ लाग्नु भएको छ। अब अहिले के अरे त्यो तपाईँले जुन शङ्का गरिराख्नु भएको छ नि, त्यो शङ्का गर्नु भएको कुरामा त्यो अन्य ठाउँहरूमा त त्यो होला होला छ होला, खै त्यो हामीलाई थाहा
नेपालमै छ भनेर नेपाल केन्द्रित भएर बहस भइरहेछ।
भइरहेछ, तर हामीलाई चाहिँ थाहा छैन। जस मुकुमलुङको केसमा चाहिँ छैन।
अझ त्यहाँ यहाँले छैन भन्नुभयो, नेपालमा भ्रष्टाचार छ कि छैन? सिधा प्रश्न एउटा सामान्य।
नेपालमा भ्रष्टाचार त छ, के भन्छ त्यो नीतिगत भ्रष्टाचार पनि छ, होइन।
हाम्रा नेताहरूले कहिले
त्यसपछि अब एक प्रकारले जनतालाई दुःख दिएर गरिने पनि छ।
छ होइन, तर त्यो प्रमाणको रूपमा त देखिन्छ भ्रष्टाचार गरेको।
अब
तर इन्टरनेसनल ट्रान्सपरेन्सी इन्टरनेसनलको हरेक वर्ष प्रकाशित हुने प्रतिवेदनले त्यही भन्छ, नेपालकै ट्रान्सपरेन्सी नेपालले पनि त्यही भन्छ, नेताहरूको मुखमै त्यही छ, तपाईँहरू सामाजिक अभियन्ताहरू त्यही भनिरहनु भएको छ, भ्रष्टाचार रोक्नु पर्यो, भ्रष्टाचार बढ्यो बढ्यो भनिन्छ, तर दृश्यमा त भ्रष्टाचार देखिँदैन नि। त्यस्तै युएसएआइडीको फन्डिङ पनि अदृश्य बाटो मार्फत या कहीँ ताप्लेजुङमा, कहीँ सोलुखुम्बुमा होला, कहीँ काभ्रेमा होला, चाहे काठमाडौँमै होला, जात जाति समुदायबीच फुटाउन, जुदाउन, धार्मिक धर्मबीच अनास्था बढाउन या जुदाइरहन यस्तो फन्डिङ भइरहेको छ भन्ने आशंका बढिरहेछ क्या अहिले।
तपाईँले भन्नुभएको कुरा हुन सक्छ, तर अहिले यो मुकुमलुङको केसमा चाहिँ नि हामी त्यो म त्यही क्षेत्रको मान्छे, मुकुमलुङकै ठ्याक्कै मुनिको मान्छे हुँ म चाहिँ, होइन। हामीले अलिकति यो के अरे अध्ययन अनुसन्धानमा पनि अलिकति काम गरेको र त्यसमा चाहिँ अब के हुनुपर्छ भन्ने खालको, कुरामा त समाजमा के हुँदाखेरि चाहिँ समाजमा शान्ति छाउँछ भन्ने खालको कुरा त अध्ययन अनुसन्धानबाट केही कुराहरू आउँछ, तर त्यो खालको कुराहरू चाहिँ सरकारले, राज्यले होइन त्यसलाई उचित तरिकाले समयमै सम्बोधन गर्यो भने त त्यो खालको कुरा त रोकिन्छ नि त, होइन। त्यो रोक्ने खालको काममा अलिकति हामीले चाहिँ अलिक बढी सजेस्ट पनि गरिराखेको हो, होइन। त्यो सजेस्ट गर्ने सन्दर्भमा चाहिँ अब के भनियो भन्दाखेरि चाहिँ यो पाथीभरा गुरु योजना बनाउने सन्दर्भमा योगेश भट्टराईजी उहाँ चाहिँ त्यहीँको मान्य, उहाँ मन्त्री हुँदाखेरि चाहिँ पाथीभरा गुरु योजना बन्ने खालको काम गर्नुपर्छ भन्ने खालको कुरा आयो, होइन। त्यो पाथीभरा गुरु योजना बनाउनु त बनाउने, तर बनाउँदाखेरि चाहिँ कसरी बनाउने, होइन, बनाउने खालको कुराहरू केसको बेसहरू चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो बेस त अहिले जसरी यो चाहिँ नेपाल जसरी चलिराखेको छ नि त्यो हिसाबले उहाँहरू चलिराख्नु भएको, त्यो भनेको चाहिँ एउटा संस्कृति, एउटा सभ्यता मात्रै लिड गरेर अगाडि बढिरहेछ नि, त्यो खालको काम गर्ने भन्ने जस्तो छ क्या। यो चाहिँ जो चाहिँ निमुखा जनताहरू छ, जो हिजो उनीहरूलाई बोल्न दिएन, कानुनी रूपमै बोल्न दिएन नि त पहिले त, एउटा उतातिरको कुरा, उतातिर मात्रै नेपालमा एक भाषा एक भेष एक संस्कृति त कानुनै बन्यो नि त, होइन। त्यो कानुन बने अनुसार जसरी मान्छेहरू चाहिँ नि अभ्यस्त भए, त्यो अभ्यस्त भएको खालको कुरा नै अब अहिले लोकतन्त्रमा अभ्यास गरिराख्नुपर्छ भन्ने मूल्य मान्यताले राजनीतिक दलहरू बढी गाइडेड भएको देखिन्छ क्या। त्यसको एगेन्स्टमा चाहिँ केही केही कुराहरू उठ्छ, त्यो खालको कुराहरू चाहिँ उहाँले सामान्य ढङ्गले समाधान हुन्छ भन्ठान्नुहुन्छ क्या। तर यो खालको कुरा चाहिँ लामो समयसम्म यस्तो खालको राज्यले जुन उत्पीडन पारेको खालको कुरा चाहिँ राज्यले चाहिँ होइन, यसलाई कुनै कालखण्डमा राज्यले त्यो खालको नीति बनायो, त्यो कुरा अमानवीय थियो, त्यो कुरा चाहिँ तपाईँको न्यायपूर्ण थिएन है त्यो चाहिँ भन्ने खालको हिसाबले पछिल्लो समयमा चाहिँ तपाईँको यो अहिले आयोगहरू पनि बन्यो नि त, आर्य जनजाति आयोग बन्यो, थारू आयोग बन्यो, होइन, दलित आयोग बन्यो, त्यो पनि अब न्यायको लागि हो नि त।
एक दर्जन बढी छ।
तर उनीहरूलाई पनि त्यति फ्रिली, त्यति राम्रो तरिकाले उनीहरूलाई अधिकार सम्पन्न पारेर चाहिँ काम गर्ने खालको अवस्था पनि अलिक छैन क्या यहाँ चाहिँ वास्तवमा त्यस्तो देखिएन, होइन।
तर यहाँले नामै लिनुभयो नि, योगेश भट्टराईले गुरु योजना पर्यटन मन्त्री हुँदाखेरि बनाउनु भयो भनेर, जस्तो लुम्बिनी गुरु योजना बनेको छ होइन, पशुपति क्षेत्र विकास कोष बनेको छ होइन, अब पाथीभरा गुरु योजना बन्दा के आपत्ति भयो त?
हजुर,
झन् त्यसले त समग्र रूपमा उच्चतम ढङ्गले नै प्लान वेमा नै विकासको योजना त आउने भयो नि।
होइन, गुरु योजनाको विरोध गरेको होइन, गुरु योजना के आधारले बनाइन्छ भन्ने कुरा चाहिँ गरेको, जस्तो होइन कसरी बनाउने भन्ने खालको कुरामा के बेसबाट गुरु योजना बनाउने त होइन।
कसरी बनाउने भन्नेमा चाहिँ छलफल हुन सक्ला।
त्यहाँ त मुकुमलुङ पनि छ होइन, त्यहाँ त धेरै मान्छेले 2058 सालसम्म त्यहाँ कुनै के भन्छ मूर्ति थिएन। 58 सालमा अहिले बनेको मूर्ति 58 सालको, त्योभन्दा अगाडि किन बनेन त भन्दाखेरि चाहिँ मुन्दुमी मूल्य मान्यताको थलो हो भन्ने कुरा त इन्डाइरेक्टली त सबै मान्छेले स्वीकार गरेको थियो नि त त्यो त होइन। हाम्रोमा चाहिँ कस्तो खालको, उतातिर चाहिँ कस्तो खालको हुन्छ भने मूर्ति हुँदैन, मूर्ति पूजा गरिँदैन, वन जङ्गल ढुङ्गा दुबो यस्तोको पूजा हुन्छ के त्यो चाहिँ होइन, त्यस्तो संरचना हुँदैन।
ए ए
अनि त्यो संरचना के अरे नहुने, तर त्यो चाहिँ त्यस्तो खालको शक्ति भएको ठाउँ हो भनेर त्यहाँको उहिलेदेखि मान्छेहरूले चाहिँ हाम्रो चाहिँ बाजे पुर्खाहरूले पत्ता लगाएर त्यसलाई त्यो रूपमा अभ्यास गर्दै आएको होइन। त्यो चाहिँ हाम्रो शक्ति भएको ठाउँ हो, त्यो त्यसलाई पुज्ने, तर मन्दिर चैत्य यस्तो गुम्बा बनाए जस्तो त्यस्तो खालको कुरा नबनाउने होइन, त्यो बनाउने प्रचलन होइन कि
भनेपछि तपाईँ पनि पर्सनली पनि राममादेन पनि के त्यहाँ चाहिँ स्थायी खालको संरचना कुनै पनि नबनाइकन विकास गरौँ भन्ने नै हो? जस्तो ढुङ्गालाई, रुखलाई, दुबोलाई पूजा गरिन्छ भने जस्तै, चराचुरुङ्गीलाई पूजा गरिन्छ भने जस्तै अब त्यहाँ चाहिँ के
होइन। त्यो मुकुमलुङ क्षेत्रमा चाहिँ त्यो त्यस्तो खालको ठाउँ हो, त्यो चाहिँ त्यो मुन्दुमी मूल्य मान्यताको आधारमा हुनुपर्छ है त्यो चाहिँ भन्ने खालको हिसाबले नै कुराकानी गर्नुपर्छ भन्ने नै हो। किनभने
अब सरकार अहिले दलहरू जङ्गलमा बसेका राउटीहरूलाई त बस्तीमा घरसहितको एउटा परिवार बनाउनुपर्छ भनेर जङ्गलबाट कसरी निकाल्ने भनेर लागिरहेका छन्। अब हामी फेरि त्यहाँ मुन्दुम परम्परा अन्तर्गतै संरचना चाहिँ नबनाऊ भनेरै गयो भने त अलिकति मेल खाँदैन कि आधुनिकतासँग पनि?
हाम्रो दिमागमा चाहिँ एउटा कुरा के सेट भएको छ भने नि, मन्दिर भयो भने यो चाहिँ पूजा गर्ने ठाउँ रहेछ होइन, बुद्धिस्टहरूको चाहिँ नि त्यो गुम्बा हुनुपर्ने रहेछ, यस्तो यस्तो खालको दृष्टिकोण छ नि हाम्रो माइन्डसेट चाहिँ होइन। तर उनीहरूको के अरे उनीहरूको मूल्य मान्यता चाहिँ त्यो केही नबनाइकन मान्ने ठाउँ है भन्ने खालको कुरा चाहिँ हाम्रो माइन्डसेटमा नआउँदाखेरि अर्को माइन्डसेटले कुल्चिदिँदाखेरि त्यस्तो खालको कुरा तपाईँलाई पनि लागेको होइन, अब हाम्रो अरू मान्छेलाई पनि लाग्छ। तर हामी मुन्दुम अलि व्याख्या गरेको मान्छेलाई चाहिँ कस्तो हुन्छ भने उसको मुन्दुमी मूल्य मान्यता त त्यो भएको हुनाले त्यही रूपमा रहन दिनु पर्यो भन्ने हो। जस्तो अहिले राउटेहरूको केसमा पनि राउटेको विकास कसरी गर्ने त, के हो त राउटेको विकास चाहिँ काठमाडौँमा ल्याएर चाहिँ होइन राम्रो खालको घरमा राख्दा यसको विकास हुन्छ त, त्यो हो त कुरा होइन, कसरी गर्ने त भन्ने खालको कुरा चाहिँ त्यो विकास उसको विकास कसरी हुन्छ भन्ने कुरा चाहिँ उसको जीवनशैलीको पर्सपेक्टिभबाट आउनुपर्छ होला नि त भन्ने हो है। जस्तो उसमा पनि यो के भन्छ थाइल्यान्डमा पनि त्यो लङ नेक भन्ने खालको एउटा समुदाय छ क्या, त्यो लामो घाँटी भएको, त्यो चाहिँ यस्तो खालको सुरुदेखि नै यस्तो खालको त्यो रिङ लगाइदिँदो रहेछ, फलामको रिङ होइन, त्यसले गर्दा लामो भएको कि अब लामै घाँटी भएको त्यो त हेर्नै पर्छ होइन।
घाँटी ए
त्यो उनीहरूले त्यहाँ चाहिँ संरक्षण गरेर राखेको छ। त्यो चाहिँ हेर्न जानको लागि मान्छेहरूले 500 भाट तिर्नु पर्थ्यो 10-12 वर्ष अगाडि, 500 भाट तिर्नु पर्थ्यो होइन। उनीहरूलाई त्यो एउटा सरकारले त्यसरी संरक्षण गरेर राख्यो नि एउटा स्पेसिसको रूपमा होइन, इन्डेन्जर स्पेसिसको रूपमा संरक्षण गरेर राख्यो होइन।
ए पछि
अहिले राउटेलाई पनि इन्डेन्जर स्पेसिसको रूपमा उसको चाहिँ नि जङ्गलमा विचरण गर्ने समुदाय हो नि त, जङ्गलको टेरिटोरी चाहिँ नि तोकिदिएर अनि यो यो ठाउँमा चाहिँ यसो गर भन्दाखेरि चाहिँ अनि उसको चाहिँ जीवन चाहिँ त्यही अनुसार मिल्दोजुल्दो गरेर उसलाई कम्फर्टेबल हुन्थ्यो होला नि त। कम्फर्टेबल पो पारे त लाइफ त, त्यसले त त्यो कम्फर्टेबल पार्ने भन्दा तपाईँले सोचेको जस्तो कुरा त उसलाई कम्फर्टेबल लाग्दैन होइन। त्यसले गर्दाखेरि मान्छेको लागि चाहिँ नियम बनाउनु पर्यो, कानुन बनाउनु पर्यो, त्यो चाहिँ होइन त्यस्तो खालको चाहिँ विधिहरू बनाउनु पर्छ भन्ने हो।
हजुर, अर्को कुरा चाहिँ जस्तो यो मुकुमलुङ या पाथीभरा केबल कारको सन्दर्भमा जुन ताप्लेजुङमा विरोध प्रदर्शन या त्यस आसपासका तल झापाको दमकसम्म जुन झडपसम्मको स्थितिमा आयो नि, यो विरोध चाहिँ केही टाठाबाठाहरूको डिजाइनमा भएको छ। खास चाहिँ पर्पर त्यहाँको स्थानीयहरू त त्यसबारेमा विरोध या ढुङ्गामुढा या प्रतिकारमा छैनन् भनिन्छ। जो राजधानीमा बसेका छन्, एनजिओ आइएनजिओमा आबद्ध छन्, उनीहरूले नै बढी त्यो प्रयोग गरिरहेका छन् भन्ने पनि कुरा आइरहेछ नि।
त्यस्तो खालको कुरा चाहिँ अब यो होइन, यस्तो खालको कुरा चाहिँ बारम्बार आउँछ।
किन आयो यस्तो कुरा?
किन आउँछ भन्दाखेरि त्यो इस्युलाई कमजोर पार्नको लागि चाहिँ नि विदेशी डलर, साम्प्रदायिक भन्ने भाषाहरू भाष्यहरू प्रयोग गरिन्छ क्या यहाँनिर होइन।
हरेक सरकारले, चाहे पञ्चायतकालमा चाहे अहिलेकै गणतन्त्रमै,
यसको अहिलेको गणतन्त्रमा पनि त्यसलाई कमजोर पार्नु पर्यो भने अब चाहिँ नि यो चाहिँ विदेशी डलरले चलेको डलरवादी मुद्दा भन्ने खालको कुरा। अब उनीहरूको मुन्दुमी स्थलको संरक्षणको कुरा छ होइन, तर त्यो त्यस्तो खालको प्रभोग गर्ने खालको कामहरू कुनै कुनै बेला अन्य अन्य विषयमा भयो होला होइन। तर मुकुमलुङको विषयमा तपाईँले थोरोली हेर्दै जानुहोस् अब होइन, त्यहाँ कुनै विदेशी त्यस्तो खालको चाहिँ डोनरहरूको के भन्छ पैसा पनि छैन होइन। त्यहाँ चाहिँ कुनै त्यस्तो खालको टाठो बाठोले भनेको टाठो बाठो चाहिँ फेरि यस्तो चाहिँ हुने रहेछ
विदेश बस्नेहरू, काठमाडौँ बस्नेहरू मात्रै छ अरे त्यो विरोध गर्नेहरू।
होइन। विदेश होइन यस्तो छ, विदेश बस्ने त्यहाँको सबै खाले मान्छे छ। यो चाहिँ यो कुरा कसरी, यो कुरा के हो भने यो हन्टिङटन थ्योरीको बेसमा आयो क्या। यो हन्टिङटन थ्योरीले त के भन्छ भने हुन त नेपालमा अन्य मुलुकमा सबैमा पनि त्यो प्रयोग भएको छ। यो आफ्नो कल्चर र रिलिजियनको बेसमा मान्छेहरू बाउन्ड्रीलेसली एक हुन्छ नि भन्ने छ नि उसको। त्यो कुरा हुँदाखेरि चाहिँ अब अमेरिकाको मान्छे पनि जोडियो, जापानको मान्छे पनि जोडियो होइन, युकेको मान्छे पनि जोडियो, मुन्धुमी स्थलले जोड्यो के उसलाई होइन, यो जोगाउनु पर्छ भन्ने खालको हिसाबले जोड्यो। अहिले यहाँको हिन्दूहरू होइन, इन्डियाको कुनै मन्दिरमा चाहिँ नि त्यहाँ तोडफोड भयो भने यहाँको हिन्दूलाई पनि ओहो मेरो मन्दिर तोडफोड भयो भन्ने खालको कुरा लाग्छ नि त होइन। त्यस्तो खालको कुरा सोच्दाखेरि ए यो डलरवादीले फेरि सुनाएको छ यसलाई भन्ने खालको कुरा गर्न त पाइएन नि त होइन।
हजुर, यो पनि एउटा आइरहेको कुरालाई भन्नुभयो। स्वयं यहाँकै क्षेत्रबाट निर्वाचित जनप्रतिनिधिले पनि यो कुरालाई इङ्गित गर्नुभएको थियो कि मैले स्थानीयको भावना बुझेरै मैले निर्वाचनको दौरानमा घोषणापत्रमै केबुल कार मार्फत म पाथिभराको विकास गर्छु भन्ने एजेन्डा पुगेपछि मलाई भारी मतले जिताएका हुन्, त्यसकारण त्यहाँ विरोध गर्नेहरू चाहिँ छैनन् भन्ने त उहाँको बुझाइ छ नि, तपाईँले पनि सुन्नुभएकै होला होइन। त्यसकारण मैले यो प्रश्न राखेको थिएँ यहाँको होइन। कसरी विकास गर्ने त? विकास त लानै पर्यो, युवालाई पनि टिकाउनै पर्यो। ताप्लेजुङको युवा झापा आउनु नपरोस्, काठमाडौँ आउनु नपरोस्, यहाँ त काठमाडौँ त्यहाँबाट झापा झरेर काठमाडौँ आएर पनि विदेश पुग्ने माहौल बनिरहेको छ कि अहिले। नेतृत्वको झगडा, अदूरदर्शिता होइन, अनि जहाँ विकास पुग्छ, आयोजना पुग्छ त्यहाँ अवरोध हुने क्रमले त लगानीकर्ता पनि तर्सिने, युवाहरू पनि भविष्य नदेखेर तर्सिने अवस्था आयो कि। तपाईँले खोजेको विकासको मोडल चाहिँ के हो?
यो अहिले मुकुमलुङमा जुन कुरा गइराखेको छ नि, यसमा चाहिँ यो व्यापारीहरूले चाहिँ के गर्दो रहेछन् भन्दाखेरि मान्छेहरू त्यो ठाउँमा विश्वास छ मुकुमलुङमाथि, यो एकदमै शक्तिशाली डाँडा हो, शक्तिशाली ठाउँ हो, त्यो ठाउँमा सबै मान्छेहरू त्यहाँनिर पुग्छ भन्ने खालको कुरालाई क्यास गर्नको लागि व्यापारी पुगेको छ होइन, व्यापारी पुगेको छ। तर हामीले चाहिँ अहिले के भनिरहेछौँ भन्दाखेरि चाहिँ त्यो ठाउँ भनेको जो मान्छेहरू गइराखेको छ नि, त्यो मान्छे गइराखेको छन् आध्यात्मिक मूल्य मान्यता, आध्यात्मिक उनीहरूको चाहिँ विश्वासको कारणले पुगेको हो नि त त्यहाँ होइन। आध्यात्मिक विश्वासको कारणले पुग्ने भएको हुनाले त्यसलाई अब सरकारले बनाउँदाखेरि चाहिँ आध्यात्मिक हिसाबले आध्यात्मिक केन्द्र बनाउनुपर्छ, त्यसलाई आध्यात्मिक केन्द्र, आध्यात्मिक पर्यटकीय स्थल बनाउनुपर्छ।
धार्मिक पर्यटकीय स्थल
तर त्यसको त्यो आध्यात्मिक कुरा चाहिँ समाप्त गरेर अनि पर्यटकीय स्थल मात्रै बनाउन खोजिँदैछ अहिले।
अमेरिका, जापान या जति पनि विकसित देशहरू छ त्यहाँ समयको महत्त्व छ र समयलाई क्याच गरिरहेको छ र त्यो क्याच गरिरहेको अवस्था देखिन्छ।
हो।
अब हामी चाहिँ त्यो मन्दिरमा पुग्नको लागि 3 दिन लगाउनु पर्ने, 15 मिनटमा पुग्ने ठाउँमा 6 घन्टा लगाउनु पर्ने ढङ्गले विकासको परिकल्पना कसरी गर्न सकिन्छ त्यस्तो पहाडी जिल्लाहरूमा?
होइन, त्यो ठाउँमा अन्य ठाउँमा जस्तो पर्यटकीय विकासको प्रवर्धनको कुराकानी गर्दाखेरि चाहिँ जस्तो त्योभन्दा अर्को बाहेकको भर्जिन चाहिँ डाँडाहरू, भर्जिन चाहिँ हिमालहरू छ नि होइन, त्यो ठाउँमा त्यो खालको परिकल्पना गर्दाखेरि चाहिँ धेरै फरक परेन त्यो होइन। तर
त्यो मन्दिरलाई नछोएर दायाँ बायाँ त
त्यसको मुख्य इसेन्स छ नि मुकुमलुङको पाथिभराको जुन इसेन्स हो नि होइन, त्यो इसेन्स भनेको त त्यो त शक्तिशाली डाँडा हो, शक्तिशाली ठाउँ हो। त्यसको पूजाआजा गरिसकेपछि मान्छेलाई चाहिँ होइन त्यसको चाहिँ सिद्धि शक्ति प्राप्त हुन्छ भन्ने खालको वरदान प्राप्त हुन्छ, त्यस्तो भन्ने खालको कुरा हो नि त होइन। त्यो खालको कुरालाई समाप्त गर्ने गरी त विकासको अवधारणा चाहिँ ठिक छैन भन्ने खालको कुराकानी हामीले गऱ्यौँ। अब त्यसलाई कसरी विकास गर्ने त होइन भन्ने सन्दर्भमा चाहिँ त्यसको सबैभन्दा पहिले त्यसको शक्ति चाहिँ संरक्षण गर्नु पर्यो, शक्ति संरक्षण गर्नु पर्यो र शक्ति संरक्षण गर्ने हकमा अरू विकासको वैकल्पिक मोडलहरू चाहिँ ल्याउनुपर्छ। जस्तो त्यसमा कस्तो गर्नु छ भने विकल्प चाहिँ के गर्नु पर्यो भन्दाखेरि बाटो चाहिँ त्यहाँ हिँड्ने चाहिँ हिँड्ने बाटै बनाऊ, पिच बाटो नलाउँ, होइन हिँड्ने बाटो बना, केबल कार लाँदै नलाने।
के हो त त्यो विकल्प के हो त? पिच बाटो नलाने, पिच बाटो पनि भनेपछि केबल कार पनि नलाने, पिच बाटो पनि नलाने।
यो चाहिँ नि जुन के भन्छ यो मेसिनले चल्ने संरचना छ नि, हो त्यो खालको संरचनाहरू चाहिँ त्यहाँ लानु हुँदैन त्यो ठाउँमा। त्यो लाने बित्तिकै चाहिँ त्यो ठाउँमा जुन चाहिँ जुन शक्ति हो त्यो शक्ति चाहिँ क्षीण हुन्छ, शक्ति समाप्त हुन्छ र त्यसपछि त्यो चाहिँ एउटा सबै रमाइलो गर्न जाने खालको ठाउँ मात्रै हुन्छ।
शक्ति।
त्यस्तो खालको ठाउँको रूपमा चाहिँ पाथीभरा यो मुकुमलुङलाई चाहिँ त्यसरी डेभलप गर्नु हुँदैन भन्ने खालको कुरा चाहिँ हो। यसले गर्दाखेरि अब हामीले चाहिँ यो विकल्पमा के हुनसक्छ भन्दाखेरि विकल्पमा त अब हामीले त्यसमा राम्रो बाटो बनाऊँ होइन, त्यसपछि चाहिँ नि के भन्छ त्यो घोडाहरू राखेर लैजान पनि सकिन्छ होइन। अब त्यस्तो गरेर अनि त्यसपछि राम्रो खालको चाहिँ नि मान्छे बोक्ने चाहिँ स्पेसल चाहिँ चिजहरू पनि राख्न सकिन्छ नि त त्यहाँनिर होइन। किनभने त्यो ठाउँ त्यस्तो धेरै टाढा पनि होइन, यस्तो धेरै टाढा पनि होइन, केही मान्छेहरू पुग्न नसक्ने हो होइन, नत्र भने चाहिँ प्रायः हिँड्न सक्ने खालको ठाउँ नै हो। त्यस्तो खालको ठाउँमा चाहिँ अब यहाँ व्यापारीहरूले चाहिँ के गरे भन्दाखेरि विकास विकास भनेर मान्छेहरूको पुरै चाहिँ दिमाग भुटे होइन, दिमाग भुटे, यसरी भुटे कि अरू चाहिँ अब यो आधुनिक जमानामा पनि यस्तो खालको कुरा गर्ने हो भन्ने खालको कुराकानी गरे, जबकि त्यो ठाउँमा जाने नै आध्यात्मिक दृष्टिकोण, आध्यात्मिक खालको चाहिँ मूल्य मान्यतालाई मान्ने मान्छेहरू नै पुग्ने हो त्यहाँनिर।
हजुर, अब यहाँले डेटिङको पनि पटक पटक निकाल्नु भएको छ। अब यहाँ त अधिकारको क्षेत्रमा नै लागिरहेको अभियन्ता हुनुहुन्छ होइन। जस्तो आइएलओले नै भन्छ नि, 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा आनन्द भन्छ कि। अब त्यो त छ नि त, एउटा आराम गर्ने डेटिङको युवाहरूलाई या उमेर पुगेका या रमाइलो गर्न चाहनेहरूलाई त एउटा गन्तव्य स्थल पनि त हुनसक्छ। त्यो पनि एउटा, त्यसलाई पनि नेगेटिभै नलिउँ, डेटिङ स्पटै भए पनि राम्रै हुन्छ। काठमाडौँमा तत्कालीन मेयर केशव विस्थापितले यहाँ डेटिङ स्पट नहुँदाखेरि यहाँ विकृति बढ्यो, बसोबासको क्षेत्रमा अलि छुट्टै ठाउँ भए भए अझ रमाइलो हुन्थ्यो कि युवा युवतीलाई पनि भनेर भनिरहनुहुन्थ्यो होइन। त्यसकारण डेटिङ पनि नेगेटिभली नलिउँ भन्छु म चाहिँ यहाँलाई होइन। अर्को कुरा चाहिँ यहाँको कुरा, त्यसको ऐतिहासिक महत्त्वलाई संरक्षण गर्दै युवाहरू चाहिँ त्यो भ्रमणको लागि गन्तव्यस्थल त्यो रोज्छन् भने त त्यो पनि त्यो ठाउँको लागि त राम्रो नै हुनसक्छ। अब अलिकति हामी समयको लास्टमै पुगिसकेका भएर 27 गते विस्तृत वार्ता गर्ने भनेर तपाईँहरूको वार्ता सहजीकरण टोलीले गृह मन्त्रालयसँग एउटा समझदारी गर्यो 6 बुँदे होइन। यो 6 बुँदेपछि तपाईँहरूको त्यो बेलामा यो मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समिति, केबलकार खारेजी सङ्घर्ष समिति, किराँत याक्थुङ चुम्लुङ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ, लिम्बू थरगत संस्था याक्थुङ सयङ सहजीकरण समूहसहितको मुकुमुलुङ ताक्सेप चुम्बो यी लगायतका संस्थाहरू छ नि यो, अनि मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समितिहरू, यीहरूको सबैको यसमा सहमति छ होइन। अब तपाईँहरूले गरेको यो हस्ताक्षरपछि त्यो क्षेत्रमा जो जगजग गरिरहेको थियो नि विरोधको लागि भनेर, उनीहरू अहिले सबै ठिक छ होइन, सहजकर्ताले राम्रो ट्र्याक खनेको छ भनेर।
सबै ठिक छ। यो सहजकर्ताले चाहिँ त्यो सहजीकरण गरेरै उहाँको सहमतिमै यो सम्झौता भयो।
अब 27 गतेको वार्ताको एजेन्डा के ल भन्नुहोस्?
केबल कार खारेजी मुख्य
खारेजी नै
खारेजी नै हो। केबल कार खारेजी त्यो एजेन्डामा प्रवेश गर्न सकेन भने चाहिँ वार्ता हुँदैन, वार्ता तत्कालै भङ्ग हुन्छ।
भङ्ग हुन्छ। अहिले तपाईँहरूले त्यहाँ शब्द पनि राख्नु भएको छ होइन, यहाँ चाहिँ तत्कालको लागि अनिश्चितकालीन यातायात बन्द स्थगन गर्ने भने स्थगन मात्रै भयो।
यस्तो गर्नु हो,
यदि 27 गते बस्ने वार्तामा केबुल कार खारेजीको एजेन्डा प्रवेश भएन भने वार्ता भङ्ग हुन्छ, फेरि अब पूर्व तनावै हुन्छ, यातायात ठप्पै पार्ने।
वार्ता भङ्ग हुन्छ। अझै होइन, त्यसको त्यो स्वरूपहरू चाहिँ कसरी ल्याउँछन् त्यो अर्को कुरा भयो होइन। तर यस केबल कार खारेजी चाहिँ के अरे एकदम प्राइम एजेन्डा हो त्यहाँनिर। त्यो केबल कार खारेजी गर्छौँ भन्ने खालको कुरा सरकारले गरेन अनि अरू कुरा खालको कुराकानी गर्यो भने नि वार्ता चाहिँ त्यसभन्दा उता चाहिँ वार्ता नबस्न सक्छ।
केबल कार पहिला अन्त लाँदा पनि विरोध सामान्य भएको थियो, पछि काहीँ पनि त्यहाँ खारेजीकै त भएन, एउटा समझदारीमा टुङ्ग्यो। तपाईँहरू चाहिँ बटम लाइनै खारेजी भनेर त कसरी मेल खान्छ?
अब यस्तो छ त्यो
यदि लाने हो भने यो ढङ्गको हुनसक्छ भनेर वे आउट पनि दिनुहोस् न। केबुल कार त्यहाँबाट अलिकति दायाँ बायाँ कतै हुन्छ कि त्यही ठाउँमा नभए पनि।
अब त्यहाँनिर चाहिँ त्यो माथिल्लो फेदी भन्ने यो हाकपारे भन्ने ठाउँ छ, त्यहाँदेखि अलिकति माथि त्यो चाहिँ लगभग अब माथिबाट जाँदाखेरि चाहिँ अब 1 किलोमिटर जति होला होइन।
त्यतिसम्म चाहिँ लाने कि भन्ने खालको कुराकानी चाहिँ धेरै त्यहाँको अभियानमा लाग्नेहरूले पनि कुराकानी चाहिँ गर्नुभएको थियो।
अहिले 2.7 किलोमिटर छ होइन अहिले?
2.7 किलोमिटर छ होइन।
तपाईँले चाहिँ त्यो जहाँ तलको बेस लाइन छ त्यहाँबाट 1 किलोमिटर माथि मात्रै लाने, त्यो टुप्पासम्म चाहिँ लान नदिने,
हजुर, होइन, त्यस्तो खालको कुरा पनि आएको थियो। अहिले चाहिँ के छ भने अहिले चाहिँ त्यहाँ अभियानमा लाग्ने मान्छेहरू सङ्घ संस्थाहरूको चाहिँ के भयो भने त्यसको वरिपरि चाहिँ अब त्यो कुनै संरचनाहरू बनाउन दिनुहुन्न, अब त्यो त्यस्तो खालको केबल कार जस्तो
केबल कार लगे पनि संरचना बन्न चाहिँ नदिने,
केबल कार जस्तो खालको चाहिँ अब हुँदैन भन्ने खालको हिसाबले गरेका छन्। त्यो भएको हुनाले अब केबल कार खारेजीको चाहिँ विकल्प छैन भन्ने लाइनमै छन्।
त्यहाँको आवाजै त्यही हो कि तपाईँको एउटा बार्गेनिङ टुल्स मात्रै हो यो अहिलेको शब्द प्रयोग, खारेजी नै?
एकदम फुल फ्लेज आवाज होइन, फुल फ्लेज के अरे उनीहरूको के अरे खारेजी हो होइन।